Morning from Pokhara. आज हाम्रो चेलीबेटी घोथाने बाह्र भाइ चेलीबेटी समूहको घलेक, हाम्रो लालमाया बजेले दिनुभएको घलेक आज हामी बाटुले चौर हाम्रो कान्छी बजेको घरमा वितरण हुने कार्यक्रम छ र हामी जाँदैछौँ गङ्गापुरमा स्कुटीमा। बिहान समय पर्दैन, हिँड्नुहोस् हिँड्नुहोस्।
ए ल ल हो क्या है।
ल हामी बाटुले चौर आइपुग्यौँ।
ल म स्लो गर्छु, यो तारले डिस्टर्ब हुँदो रहेछ।
यो तारले अलि छेकियो कि हिमाल, तर आज कस्तो मौसम खुलेको छ नि।
मैले त्यो सामान यही हो सानो।
मन्दिरनिर आइपुग्यौँ। अब यताबाट ठ्याक्क दाहिने लाग्ने, बजेको घरतिर जाने। बजेको घरमा, बाजे बजेको घरमा आइपुग्यौँ हामी।
आउमुले त काम गरे क्या हो। ओ आउमु
ए बाजेले सरसफाइ गर्नुभएको? ए हामी बाजे बजेको घर। ल हामी चाहिँ फर्स्ट भएको है।
ल किताब नि ल्याएर आएँ।
ल के के ल्याउनु भयो तपाईँले?
किताब यो डेरेसो
ए ल ल हिँड्नुहोस् हजुर, कति धेरै हो। ल नमस्ते।
के को टेबलमा राखेको छ, ठुलो
ए अँ कस्तो मजाको बाहिरको किचन। अँ त्यही भएर अस्ति म आउँदा याद नगरेको रहेछ कि मैले बाइकहरू भएर होइन।
बाइकहरू राखेर हो क्या। सुरु मैले त यो सेकेन्ड लट हो।
ल हामी त यहाँ बुवा बाजे बजे घर आएर नि चिया सुरु भयो।
भरे उनीको ओछ्यान कुरा जम्मै झिक्दा ल उता अगाडि ओछ्याइदियो।
उसले चाप्न सुरु गरिसकेछ।
पनिर हो बहिनी? ए यो भेजहरूलाई पनिरको व्यवस्था
भेजहरूलाई रहेछ। त्यो काटकुट त गरिसकेछ।
बिचरा सबै गरिसकेको रहेछ बहिनी।
यहाँ चिकन फ्राई रहेछ। अब यसलाई ग्रेभी गरेर राख्ने
चिकन फ्राई, यसलाई चाहिँ ग्रेभी बनाउने होइन।
डेप्चीमा बनाऊ नानी त्यो त।
यता चाहिँ दाल
लाइट फालिदिएँ मैले टक्कै लाइट पनि बनाएँ।
ल ठिक छ। बहिनीहरू चाहिँ व्यस्त,
हामी चिया खाएर बसेको।
चिया खाएर चिया र ब्रेड खायौँ है। गलेको छ हाम्रो चेलीबेटी समूहको। अब यसमा ट्याक्क ट्याक्क नाम लेखेर झोला झोलामा राख्ने हो। कतिवटा भ्यायो गङ्गा फुपूको नाम लेख्न बढी सजिलो हुन्छ भनेर हो है।
60 जना जति लेख्यो। यो लेख्यो, यो लेख्यो, यो कार्य समितिको लेख्यो,
छुट्टै लेख्यो होइन। अब यति छ है, अझै छ कि नामहरू, अब सजिलो हुन्छ लेखेर।
लेख्यो। अनि यो सदस्यहरूको लेख्दैछ।
त्यही त।
यो रचना रहेछ।
ल हामी चाहिँ यसरी आएर गङ्गा फुप्रोमा आएर यो झोलाहरू ट्याक ट्याक राखिरहेर नाम लेखेर राख्यो भने चाहिँ भरे दिन सजिलो हुन्छ भनेर यसरी नाम लेखेर ठिक्क पारेर राख्न लागेका छौँ। थकाली सेट। हामी त अब खाना पऱ्यो नि होइन, बिहानै आएको। यता बाजे, हजुर बाजेको भाग यता, मेरो यता, गङ्गा फुपूको यता। ल अब सबैजना खाना खाँदै हुनुहुन्छ है। खाना बाटोले चौर बजेको घरमा खाना खान आएको है हामी त आज यहाँ।
ल एक मुष्टैमा म त एक मुष्टैमै नमस्ते अरे हजुर हो।
चिया पनि कुक बहिनीहरू है, हो बहिनीहरू यति धपरी छन् बिचरा। ऊ त्यहाँ रहेछ नि त स्पेसल त ऊ बाटामा।
यहाँ त फोरेछ फेरि।
औ
राइस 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 यहाँ हालिदिएको त, त्यहाँ यहाँ दाल दाल त्यहाँ त गएको के अरे।
है।
ल खाए हजुर।
सानो चम्चा निकाल्यो त।
धन्यवाद बहिनीहरू, बहिनीहरू भएर कस्तो मान पाएको है।
घरमा आएर बाटुली चौरमा आएर हामी सम्पूर्ण दिदीबहिनीहरूलाई निमन्त्रणा गर्नुभयो उहाँले। अनि मिठो परिकार हामी आउने बेला पहिले तयार त्यति मिठो परिकार क्याटरिङलाई पनि जित्ने, अरू अरू मै हुँ भन्ने रेस्टुरेन्टहरूलाई पनि त्यस्ता रेस्टुरेन्टमा पनि बढी मात्रामा मिठासपन झन् त्यहाँको भन्दा त्यति राम्रो भोजन प्रदान गर्नुभयो। भोजन खुलाएर यहाँ सम्पूर्णको आत्मसन्तुष्टि मेरो भयो, सायद यहाँहरूको पनि भयो होला भन्ने मलाई आत्मविश्वास छ। यति मिठो परिकार गरेर खुवाउनु भयो। बजे ताई कुमारी गुरुङलाई, उहाँ बाजेलाई अनि सपरिवार सम्पूर्णलाई।
धेरै आभार व्यक्त गर्दै धन्यवाद एवं नमस्कार गर्न चाहेँ। यसै गरी समूहको मेरा आदरणीय बज्यै लालमाया गुरुङजीबाट नै हामी सम्पूर्ण चेलीबेटीहरूलाई आफूले मनमा लागेको इच्छा हो सबैको दिनमा। मान्छेलाई धनले कहिले पनि पुग्दैन, धन धेरै कसैलाई पनि हुँदैन, एउटा मन हुनुपर्छ। अनि एउटा मन र धन दुइटै मिल्यो भने बल्ल उहाँले मनमा लागेको कुरो पनि पुग्छ। उहाँले यो सोच गर्नुभयो हामी सम्पूर्ण दिदीबहिनीहरूलाई एउटा घलेक दिने मन विचार छ भनेर उहाँले जुन एनाउन्स गरेर उहाँ स्टेजमै गएर हाम्रो देउसी भैलो कार्यक्रममा उहाँले बोल्नुभएको थियो, मैले अहिले जस्तो लागिरहेको छ। त्यो बेला नै उहाँलाई हामीले धन्यवाद हामी दिएकै थियौँ। तर उहाँले छिट्टै नै त्यो घलेक बजारमा खरिद गरेर पनि जुन पनि हाम्रो कार्य समितिको सदस्यहरू भाइमाया बहिनी, गङ्गा बहिनी अनि उहाँ बजे प्यारी बजे, ताईकुमारी बजे बोलाएर उहाँ बजेर यसको लागि पनि सर्वप्रथम त यहाँ सम्पूर्ण दिदीबहिनीलाई फेरि घरिघरि यसरी हामी भेटघाट गर्ने एउटा मौका जुराइदिनु भएकोमा लालमाया बजे, आदरणीय मेरो बजे लालमाया गुरुङ र उहाँ बाजेलाई नाम त थाहा भएन उहाँ त्यसै मनबाट आजको यस कार्यक्रममा कार्यक्रम सञ्चालन गर्नुभन्दा पहिला सबभन्दा कुरो त एउटा अध्यक्षताको भूमिका एकदमै आवश्यक र अपरिहार्य भएको हुँदा आजको हामी औपचारिक कार्यक्रम त यो भएन भने पनि अनौपचारिक कार्यक्रम भए पनि हामी आज मोटामोटी रूपमा हामी आसन ग्रहणको क्रममा म अगाडि बढाउन चाहन्छु, बढ्न चाहन्छु। र हाम्रो यस समितिको अध्यक्ष 12 भाइ चेलीबेटी समूहको अध्यक्ष एवं आजको यस यो घलेक वितरण गर्ने कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि म हाम्रै यसै समूहको चेलीबेटी समूहको अध्यक्ष एवं आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहणको लागि म मेरा आदरणीय बज्यै श्री बुद्धिमाया गुरुङजीलाई अगाडि मञ्चमै हुनुहुन्छ, यहाँ आफ्नै स्थानमा उठेर एकचोटि आसन ग्रहण गरिदिनु लागि म। यसै गरी हाम्रो बज्यै त्यहीँ बस्नुहोस्। यसै गरी आजको हाम्रो चेलीबेटी समूहको वयोवृद्ध ज्येष्ठ नागरिक हाम्रो आदरणीय बज्यै, उहाँ उमेरले 84 वर्ष नागिसक्नु भएको छ। 84 वर्ष नागिसक्दा पनि हामी चेलीबेटी समूहसँग यसरी हातेमालो गर्दै साथसाथमा जहाँ हामी जान्छौँ त्यहाँ नै उहाँको उपस्थिति भएकै हामी देख्छौँ। स्वस्थ रहनुहोस् भन्छौँ हामी अझै पनि बज्यैलाई यसरी नै आगामी हाम्रो यस्तो राम्रो राम्रो कार्यहरूमा बज्यैलाई अरू देख्न पाऊँ भन्दै उहाँ हाम्रो सल्लाहकार एवं ज्येष्ठ नागरिकको आसन ग्रहणको लागि संरक्षक पनि उहाँ नन्दकिशोर बज्यैलाई, मेरो आदरणीय बज्यैलाई एकछिन यहाँ तपाईँ उठ्नु पर्दैन, त्यहीँबाट उहाँलाई सबैलाई धन्यवाद। अनि यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथि एवं आजको यो घलेक वितरण गर्ने कार्यक्रमको प्रायोजक मेरो आदरणीय बज्यै लालमाया गुरुङलाई पनि आसन ग्रहणको लागि म। अब यसै गरी आजको यस कार्यक्रमको अब घर मात्र नभइकन प्रदान गरेको नभइकन आजको मिठो भोजन प्रदान गर्नुभएको, मिठो भोजन खुलाउनु भएको यो घरको धनी सन्तबहादुर गुरुङ र बाजे सन्तबहादुर गुरुङ र मेरो आदरणीय बज्यै ताई कुमारी गुरुङलाई पनि अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु।
चाहेँ हाम्रो यस समूहको संरक्षक एवं वरिष्ठ सल्लाहकार आदरणीय बजे नानीलाई पनि आसन ग्रहणको लागि आसन ग्रहण सँगै हाम्रो यस समूहका सदस्य एवं हाम्रो आफ्नो स्वास्थ्य राम्रोसँग तन्दुरुस्त नभइकन पनि स्वास्थ्यलाई केही परवाह नगरी हामीसँगै हात्तीमा हात्तीमाला गर्दै दुःख सुखमा साथ दिँदै भनेर हरेक ठाउँमा हरेक राम्रो राम्रो नराम्रो काममा उहाँको उपस्थिति मैले देखेकै छु, तपाईँहरूले पनि देख्नुभएकै छ। यसको लागि अनि उहाँको स्वास्थ्य अझै पनि यतिकै यसरी नै राम्रो प्रगति हुँदै जाओस्, यसरी नै हिँडडुल गर्ने शक्ति र सामर्थ्य उहाँलाई दिनुहोस् भगवान् बुद्धले भनेर उहाँलाई पनि एउटा हाम्रो सल्लाहकार मात्र नभइकन हाम्रो सदस्य पनि उहाँ हुनुहुन्छ। आदरणीय मेरो फुपू कप्तानी श्री चन्द्रकुमारीलाई पनि
कसलाई
यसै गरी आजको यस भलेक प्रदान गर्नुहुने
को चाहिँ पनि यस्तो अवस्थामा पनि आउनुभएछ।
हाम्रो सदस्यहरूमा गर्ने अन्त अन्ततिर म सार्दैछु, किनभने आसन ग्रहणको मामला धेरै लामो लम्बै लम्बै भन्ने उहाँहरूको चाहना मैले बुझेँ। गर्दा आजको यस यो रमाइलो वातावरण, यो माहौल जुराइदिनु भएको कसले हो त भन्दाखेरि मेन उहाँ बजे भलेक वितरण दिनुहुने बजे, अनि उहाँ घर प्रदान गर्नुहुने, खानाको व्यवस्था गर्नुहुने बजे, उहाँ साथी बजे, उहाँ बाजे हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब अन्तमा म यस भलेक वितरण प्रदान गर्नुहुने मेरा आदरणीय बजे सँगै आउनुभएछ। उहाँ बजेको छोरी मेरो आजी पर्नुहुन्छ। उहाँ अहिले मात्रै थाहा भयो, मैले आजी म छोरी भनेर बल्ल बल्ल थाहा भयो। उहाँ आजी ध्रुव गुरुङलाई पनि यहाँ अगाडि हो मञ्चमा आएर एकछिन भए यहाँ पठाउन अनुरोध गर्न चाहन्छु। माया गुरुङलाई सम्मान गरिदिन लागि, माला लगाएर सम्मान गरिदिनको लागि म हाम्रा वरिष्ठ बजे महेन्द्र गुरुलाई
बजे कुनामा भयो के। कति माया है, कति राम्रो माला। ल फेरि चुप्पा। त बाजेहरूलाई छेकियो के।
के हामीलाई अब खाना पकाइदिने मिठो खुवाउने छोरीहरूलाई यता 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 होइन क्या हामीलाई त। ल ल ल न त क्यामेरा हामीलाई तिर यता आउनु यता। यति राम्रो मालाको अपमान नगर्नुहोस् है। यतातिर छ त भुइँमा। अगाडि हल्ला मत गर्न।
अहिले त होइन कि खतरा।
ल ताली।
यो पनि हो भने पुगिहाल्यो।
सबैजना तपाईँहरू नदेख्नेले उभिएर है, उभिएर तपाईँको उता चारैतिर गर्नुहोस् है। ल मेरो दिदीलाई यो हाम्रो चेलीबेटीको तर्फबाट उपहार।
सबैले जोरदार तालीले सम्मान गर्नु।
ल है, यो चाहिँ हाम्रो प्रायोजक लालमाया दिदी अनि मेरो त दाजु दाई हो, उहाँ दाईलाई हाम्रो चेलीबेटीको तर्फबाट मायाको चिनो उपहार स्याही सबै है यसमा चेलीबेटीको तर्फबाट। औ दाईलाई है। कान्छी माया नानी मायाले हामीलाई दिनुभएको थियो नि पहिला साडी हो। अनि आज हाम्रो दिदी आइपुग्नु भएको छ। अनि कान्छी मायाको हातैबाट हाम्रो लालमाया दिदी आजको प्रायोजकलाई प्रदान गरिरहेको अवस्था।
साडी दिदी चाहिँ आजको फेरि झलक स्पोन्सर हाम्रो
अनि यो हाम्रो चेलीबेटी बास्ना मुनाले दिनुभएको लुङ्गी रामचन्द्रको छोरी होइन, यो पनि दिदीलाई
खताखत गर्दैछ हाम्रो अध्यक्षज्यू ज्योतिमाया गुरुङबाट।
जेठी र माइली कान्छी
कार्यक्रम वितरण कार्यक्रम हामी अन्त गर्दछु होइन। अनि अब हामी चाहिँ घलेक वितरण गर्ने कार्यक्रमपट्टि हामी दोस्रो सेसनमा हामी जाँदैछौँ। घलेक चाहिँ वितरण उहाँ बजेको हातबाट हामी सबैजनाले म नाम बोलाउँछु तपाईँहरूको, अनि जसले लिनुहुन्छ तपाईँहरूले यहाँ चेलीबेटीलाई त पैसा त आएकै हो गर्दाखेरि हाम्रो चेलीबेटी हाम्रै चेलीबेटी समूहको कार्य समितिको सदस्य मेरो आदरणीय फुपू राजु गुरुङ र भेना टोल प्रसाद गुरुङको टोलबहादुर गुरुङको छोरा प्रमेश गुरुङको ढोक भेटको कार्यक्रमको भाग हामीलाई 10,155।
ताली। मिठाई
संरक्षकज्यू नन्द सुब्बा दिदीले हरेक उसमा लिएर आउनुहुन्छ, आज पनि ल्याउनु भएको छ। ल है, सबैले मुख मिठो गर्ने, हल्ला नगर्ने। ल
चाहिँ हाम्रो बज्यैले ल्याउनु भएको मिठाई। बजे
कल्पना नि तिनटै छ, बेलाको छ नि कल्पना चारको तिनटा छ।
फेरि चुप्पा, फेरि चुप्पा। नाम एउटा गाएपछि बस्नु भयो नि हुन्छ भन्नु। यसलाई हरियो लगाइदिएछन् है। ए ल, प्यारी फुपूको यो त छ भन्छु झन् के हो, फुपूको है यो। बुहारीले लिनुभयो। पास गर्नुहोस्। यो चाहिँ हेटौडाको लक्ष्मी दिदीको भाग है। आइदी फुपूको भाग सुनिता गुरुङले लिइछिन् है। ल, यो काठमाडौँको लक्ष्मी दिदीको भाग हाम्रो बसन्ती दिदीले लिनुभएको छ है। भिरामुनि प्यारी फुपूको त्यसले दिदीको भाग पनि दिदीले लिनुभयो। ल सलमाको भाग ल फुपूले राख्नुभएको छ है। ल सुजिताको सासु आमाले लिनुभयो है। देवी फुपूको है। कति कमेडी हो क्या बज्यैहरू। यही यसले समीक्षा यहाँ
रुकुले लाँदै कसले?
कसको?
सुमित्राको भाग रुकुमायाले लगिन, भाग गुट्टु फुपूले लानुभयो। तिलकुमारी फुपूको भाग, तिलकुमारी फुपूको भाग हजुर ल भयो। सुषमा बहिनीको है यो।
सुषमा।
ल ल माइली फुपूको, दिदीको होइन,
सरिताको नामले है मैले।
फुपूको उता फुपूले मनसुबा फुपूले लिनुभएछ।
मनदेवी गुरुङ,
ल मनदेवी बजेको भाग पनि पूजा बजेले लिनुभयो।
उर्मिला गुरुङ उहाँलाई
पक्नु है, धनकुमारी पर्नु है।
उर्मिला बजेको नि भयो र लिनुभयो बजेले।
अनि सावित्री
को बिना दिदीले लिनुभयो। गङ्गाको
गङ्गाको रुकुले है। दिदी हो कि बहिनी हो?
ए ल
जौमाइको भाइ माइले लियो। जौमाइ म हो भनौँ न।
म गङ्गा भुइँ राखिदिनु त। भदैनीको त नाम इङ्ग्लिस आउँछ क्या, हाम्रो त नेपाली आउँदैन।
सबैलाई धन्यवाद।
सुशीलको हो।
समयले हामी पनि परिवर्तन हुँदैछौँ त्यतातिर
होला यो होला, आज सबै बहिनी होला। तर मैले नराम्रो गरेर भने पनि राम्रो सजेर सुन्नुहोस्, बुझ्नुहोस्। अनि मैले नराम्रो दिए पनि हाम्रो देश मिलन हो, सन्तोष गर्नुहोस्। हाम्रो पितृको आशीले, हाम्रो भाग्यले हामी भन्दा मुनिको बहिनीहरू ठाउँमा पुगोस्, जान्छु भन्ने ठाउँमा जानु गर्छु भन्ने काम पाओस्। त्यो बेला हाम्रो इच्छा, हामी त अब कति लाउला र, तर मेरो मभन्दा मुनिकोहरूले इच्छा पुरा होस्, त्यही हो मेरो आशीर्वाद।
मैले सोचेको भन्दा पनि बढी गरेर हाम्रा सबैको प्रायोजक दिदीले कति मिठो गरेर भन्नुभयो होइन र, उहाँको भनाइमा एक फेर मजाले हामी सबैको चेलीबेटी समूहको संरक्षक हाम्रो मेरा आदरणीय सम्मानीय दिदी, यस घले प्रायोजक हामी सबैका आदरणीय सम्मानीय दिदी लालमाया प्रमुख अतिथिको रूपमा आज हामीले राखेका छौँ। हाम्रो प्रमुख अतिथि लालमाया गुरुङज्यू र मेरा आदरणीय फुपू डाँडा बजे दुर्गा कुमारी गुरुङज्यू अनि हाम्रा चेलीबेटी समूहका ज्येष्ठ हो उहाँ पनि आदरणीय चन्द्रकुमारीज्यू अनि हाम्रा यसै समूह समितिका उपाध्यक्षज्यू, सचिवज्यू, कोष अध्यक्षज्यू, सहसचिव, सहकोष अध्यक्ष लगायत अनि हाम्रा, मैले त क्यामेराम्यान भन्दै गरिदिन्छु, क्यामेराम्यान त अहिले त युट्युब भएको छ है, तपाईँहरू सबैलाई जानकारी भएको होला होइन। उहाँले युट्युब बनाउनु भएको छ। हाम्रो हरेक कार्यक्रम युट्युबमा राख्नु भएको छ, हामी जतिखेर पनि हेर्न सक्नेछ। अनि त्यो युट्युबमा सरप्राइज गर्ने, लाइक गर्ने, के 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 गर्न पर्ने पनि हेरेर मात्र नै भएन, त्यो गर्न पर्ने पनि सबैले गरिदिनु होला भनी सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू,
उता सुनाको टिभी खाउँ है।
उपस्थित जनहरू सम्पूर्णमा मेरो। अनि आज हामीलाई मिष्टान भोजन एक यो मुखलाई एकछिन फुर्सद पनि दिनु पर्यो क्या, कति खाएको खाए हो, फुर्सद पनि दिनु पर्यो।
खानेकुरा ल्याएको ल्याए।
आजको हामीलाई मिष्टान भोजन सम्मान भन्दा थेवाङ सबनको हुवा। खाना खान नपाए त हामी के हुन्छ, भोक लाग्यो एक दिन मात्रै 2-3 घन्टा भोगाएर हिँड्यो भने मलाई त 2-3 घन्टा पनि चाहिँदैन है, आधा घन्टा भोक लाग्यो भने त म त ललाङ लुङ सुत्छ भने मिष्टान भोजन 84 व्यञ्जन गरेर खुवाउनु भयो।
रातो पकाइदिउँ, रातो पकाइदिउँ।
उहाँलाई म यही मञ्चबाट धेरै धेरै उहाँको परिवार,
रातो हो यो दिदी।
बहिनी ज्वाइँ अनि छोरीहरू सबैलाई मेरो तर्फबाट मात्र नभएको सम्पूर्ण चेलीबेटीको तर्फबाट
रातो त्यहाँ
मुरी मुरी धन्यवाद। लगायत सम्पूर्ण
चिया खाइ हजुर माथि सिडीमा
सबैलाई मेरो हार्दिक हार्दिक नमस्कार, अभिवादन। अनि आज
चिया।
स्वागत दुई शब्द बोलिदिनु त भनेर पनि हामीलाई भनेको त्यसै हो, म क्षमा प्रार्थी छु।
हाम्रो बाजे यता हुनुहुन्छ।
चिया
हाम्रो बाजेले चिया पिउँदै हुनुहुन्छ।
खुसी मेरो कार्यक्रम समापन गर्छु भन्दा अलि अगाडि क्या उहाँलाई खोलेर मन बहाई पिरती रस धारालाई स्वागत
यहाँ।
नाच्न ल अन्त।
गर्छौँ दिदी हजुर चेली बेटी,
यहाँ चिया ताली त
स्वागत गर्छौँ दिदी हजुर चेली बेटी सरले। आजको होइन यो नाता कुन युगदेखि आएको, आजको होइन यो नाता कुन युगदेखि आएको, जन्मे हुर्के एउटै जग्गा रुँदै हाँस्दै खेलेको, होइन हाम्रो कहिले कहिले हुन्न बिरानो, बिर्सन हामी सक्दैनौँ भएको दिन पुरानो, बिर्सन हामी सक्दैनौँ भएको दिन पुरानो।
बल्ल ताली मिलेछ है, मजाले बजाएछ ताली त।
हाम्रो साइनो कहिले पुरानो हुँदैन नि, होइन र? यादहरू पनि कहिले पुरानो हुँदैन। खोलेर मन बहाई पिरती रस धारालाई शुद्ध आत्मालाई अँगाली हिँड्नु हिँडौँ बुद्धको बाटोमा।
हेर्नु हेर्नु।
जन्मेको यही माटोमा सत्यले हामी लुकाउँला जन्मेको यही माटोमा। निर्जल चली आँखामा गहिरो माया सम्झना, चली आँखामा गहिरो माया सम्झना, दिदीको लामो आयु हो हाम्रो शुभकामना, दिदीको लामो आयु हो हाम्रो शुभकामना।
भिनाको
खोलेर मन बहाई पिरती रस धाराले स्वागत गर्छौँ दिदी हजुर चेली बेटी सरले, धन्यवाद दिन्छौँ दिदी चेली बेटी सरले, दिदीको लामो आयु होस् हाम्रो शुभकामना, दिदीको लामो आयु होस् हाम्रो शुभकामना। खोलेर
ल बाजेलाई साथ दिनु पर्यो। गङ्गा फुपू जानु न तपाईँ नि, उठ्नु न। सालीहरू खोइ त नि, सालीहरू। बजे
धेरै धेरै धन्यवाद है बाबु।
बस्नु भएको छ।
गोत भनेको बसेछ के गोत भनेको यहाँ डान्स उसमा मत गोत भनेको क्या।
अलिकति।
गरेन भन्छ क्या त्यो यता हेर। बिरती थिएन शिरमाथि।
होइन।
संयोग मिलाउनु पर्यो कि संयोग मिलायो।
मेरो दिदी मेरो भगवान हो।
होइन,
पनि कति राम्रो भयो हेर न।
मैले यसो हुन्छ भनेर थाहा थिएन। मेरो बहिनीले आँट नदिएको भए त्यो घलेले कहाँ पुऱ्याउँछ कहाँ पुऱ्याउँछ।
1000 पुऱ्याउँछ फेरि होटलमा नि 1000
मलाई त थाहा थिएन के अरे। अब यहाँ बसिरहेको तैपनि यो चल्ती छ यो कुरो भन्ने भन्थ्यो। आएर भोलिपल्ट आएर मेरो बहिनीहरूले घल्यो अनि के खाँचो छ के खाँचो छैन। अनि पट्टिपट्टि यहाँ पार्टीमा आउँथ्यो। अनि तिनीहरूले जे भन्यो त्यो मलाई के थाहा त भएन। अनि त्यो घलेको पैसा त तिर्दिने थियो, कहाँ जान्थ्यो कहाँ। मेरो बहिनीको आँटले भने यहाँ अहिले स्वर्ग जस्तो ठाउँमा आइपुग्यो। धन्यवाद मेरो बहिनी, छोराछोरीहरूलाई।
बजार पनि आयो नि फेरि
बजार काटेर आउनुभयो।
बसमा चढेर
राम्रै हो, सुखै हो, सन्तोकै हो।
बाई बाई। अब सिद्धियो है हाम्रो कार्यक्रम आजलाई सिद्धियो। ल बाजे बाई बाई बाजे, हामी गयौँ है बाजे। अब आजको कार्यक्रम यही हो। हो नि होइन। बाई। ल आजलाई सिद्धियो, अब हामी घरतिर लाग्न लाग्यौँ। गङ्गा फुप्रोमा लास्ट होइन, हामी दुईजना अब घरतिर जान्छ। फर्स्ट आउने, घरमा लास्ट जाने। Bye bye.